राजेश दाई, राजेश दाई, राजेश दाई, महानायक राजेश हमालको फिल्म नरसिंह अवतार भोलिको दिनदेखि रिलिज हुँदैछ र भोलिको दिनदेखि रिलिज हुँदै गरेको महानायकको एकदमै बिग हाइप मुभी, अहिलेसम्म धेरै प्रतीक्षा गरिएको मुभी नरसिंह अवतारलाई के सोचे जस्तै सो प्राप्त भएको छ त? के एडभान्स बुकिङ सोचे जस्तै छ त? आज बेलुकासम्मको अवस्था कस्तो छ? अब भोलि त फिल्म रिलिज हुँदैछ, अब त बढ्ने अवस्था पनि खासै नरहने हो कि अथवा बबाल आगो बाल्छ? महानायकको फिल्म नरसिंह अवतारले सबलाई पछार्छ। के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी हलिउड फिल्म टम क्रुजको फिल्म मिसन इम्पोसिबल पनि भोलिको दिनदेखि नेपालमा चाहिँ रिलिज हुँदैछ। अब यो फिल्म रिलिज भइसकेपछि यो फिल्मले कस्तो सो पाएको छ, एडभान्स बुकिङमा त नरसिंह अवतारलाई नै पछार्ने अवस्था देखिएको छ भन्ने सुनिएको छ, के छ अवस्था, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी टम क्रुजको मिसन इम्पोसिबल र महानायक राजेश हमालको चाहिँ नरसिंह अवतारको नेपालभित्रको बक्स अफिस कलेक्सन कस्तो हुन सक्ला र एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, एउटा डाइलग हानिदिनुहोस् त राजेश हमालको।
ए साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ।
जहिले पनि यही डाइलग हान्नुहुन्छ तपाईँ।
ए मेरो फ्यामिलीलाई टच गरिस् भने यो पेस्तोलभित्र कति गोली छ त्यसको म हिसाब किताब राख्दिनँ होला।
हैट, यो छ नि त कडा, यो आगो हो नि त यो, होइन? अब डाइलग त कडा छ, आगो छ, के छ नरसिंह अवतार फिल्मलाई साँच्चै नै आगो बाल्ने अवस्था आउने छ कि छैन भोलि, त्यो प्रश्न पारिदिनुहोस्
यस्तो छ कि नरसिंह अवतारले होइन एक किसिमको धमाका मचाउँछ, नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा भुइँचालो ल्याउँछ भनेर यहाँ सबैले अनुमान लगाएका थिए, तर ठ्याक्कै त्यसको उल्टो देखिएको छ अहिले।
है।
त्यो देख्नै पाइएन कि महानायकको धमाका कस्तो हो यहाँ देख्नै नपाएला जस्तो हो। साँच्चै भन्नुपर्दा महानायकलाई हलवालाहरूले पनि विश्वास गरेका छैनन् होइन। महानायकको सट्टा बरु अरू अरू फिल्मलाई सो बढी दिएका छन्। महानायकको फिल्मको यति बेला बिजोग छ,
किन
तपाईँको सो नै दिए छैन के? अनि सो दिएन ल ठिक छ, हलवालाको गल्ती भयो। बुकिङ खै, बुकिङ त दर्शकले गर्ने हो नि, कि बुकिङ नै हलवालाले गर्ने हो र?
होइन?
बुकिङ त दर्शकले गर्ने हो। हो, दर्शकको साथ र सपोर्ट खोइ त? महानायकलाई दर्शकको साथ र सपोर्ट मिलेन है। यो बुकिङलाई हेर्दाखेरि महानायकलाई चाहिँ दर्शकको साथ र सपोर्ट मिलेन, कुनै पनि हालतमा मिलेन। अब साँच्चै नै महानायकका फ्यान कहाँ छन् त? यामा सामाजिक सञ्जालमा त महानायकको खुबै चर्चा हुन्छ, तर ती सबै कहाँ गए त? के सामाजिक सञ्जालमा मात्रै कराएर महानायकलाई महानायक बनाउन सकिएला त? होइन र? उनको फिल्मलाई सफल बनाउन सकिएला त? हलमा गएर फिल्म हेर्न पर्दैन? यो चाहिँ अचम्मको प्रश्न विशेष गरी महानायकका फ्यानहरूलाई रहेको छ होइन। अब महानायकले एकदमै बवाल गर्छन् होला, हामी पनि पोखरामा बिहान बिहान चट्ट चलचित्र हेर्न जाने कत्रो एउटा आश लिएर बसेका थियौँ कि हामीले चट्ट ब्लग बनाउने त्यति बेला होइन, महानायकको फिल्म हेर्न गइएको छ भनेर बिहानमा सो नै छैन है पोखरामा त, थत्तेरिका 12 बजे मात्रै सो छ। अब 12 बजे फिल्म हेरेर आएर अब रिभ्यू भनेको पर्सि मात्रै आउने होला, भोलिको दिनमा त गाह्रो छ रिभ्यू आउन।
त्यस्तो नअनुसार भोलि ल्याउने हो बेलुकासम्ममा।
भोलि त अब बेलुका राति 8-10 बजे हाल्नभन्दा त पर्सि बिहानै हाल्न पर्ला होइन र? अब त्यही पनि मिलेसम्म बेलुका ल्याउँला होइन र?
होइन, बेलुकासम्म ल्याउने हो
मिलेन भने पर्सि बिहानसम्म ल्याउनेछौँ होइन, सकेसम्म चाँडो ल्याउने प्रयास हाम्रो हुनेछ होइन र? तर पनि समय परिस्थितिले यति बेला महानायकलाई ठुलो दशा लागेको अवस्था प्रष्ट देखिएको छ, बुझ्नुभयो नि?
है।
र दशा पनि यस्तो दशा कि होइन, यत्रो 8 वर्षपछिको जुन कमब्याक हुँदैछ नि, त्यो कमब्याक माथि नै दशा लाग्यो कि यहाँ, हो कि त? अब यदि नरसिंह अवतार फिल्म सफल भएन भने त यहाँ त शत्रु त भयङ्कर हाँस्छन्। कति कलाकारहरू यस्ता छन् नि त जसले आफूले आफूलाई महानायक भन्छन् होइन, उनीहरूले बनाएका फिल्म सबै चल्छन्, महानायक खेलेको फिल्म चल्दैन, उनीहरूको सोच त्यस्तो छ। अब नरसिंह अवतार चलेन भने त उनी त गदगद हाँस्छन्। त्यही भएर अब महानायकलाई सपोर्ट गर्ने बेला आएको छ है, बुझ्नुभयो नि?
हो।
विशेष गरी महानायकलाई सपोर्ट गर्ने बेला आएको छ, शत्रु हँसाउन भएन कि, हो कि त?
लु देखाउनु त एकचोटि एडभान्स बुकिङ कस्तो रहेछ,
ए बाबा बुकिङ एकदम बिजोग छ के सर, तपाईँलाई देखाउँछु।
लु देखाउनुहोस्।
अब सबै ठाउँको देखाउन सम्भव हुँदैन होइन। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेनकेफेक्समा कस्तो छ त अवस्था तपाईँलाई देखाउन गइरहेको छु।
ओके देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। ल हेर्नुहोस् महानायक राजेश हमालको हेर्नुहोस् है धमाका।
ओइ
ल हेर्नुहोस्,
है,
अवस्था एकदमै गम्भीर छ। ल हेर्नुहोस्
कहाँ गम्भीर भन्नुको सर देख्नु भएन? ऊ
यामा खै सर यतिलाई नि ऊ भनेर हामीले के भन्नु र? खै सर महानायकको फिल्म हो, कमसेकम पनि 50% होइन 40% अकुपेन्सी हुनुपर्ने हो, बुकिङ हुनुपर्ने हो। खै त
लो हेर्नुहोस् न ऊ।
एक ठाउँ मात्रै भएर भएन नि त सर, सबै ठाउँमा हुनु पर्यो।
महानायकका फ्यानहरू उर्लिनु पर्यो के, महानायकका फ्यानहरू विशेष गरी उर्लिनु पर्यो, जनसागर उर्लिनु पर्यो फिल्म हेर्नका लागि। ल हेर्नुहोस्, बुटोलतिर केही छ कि हेरौँ है त, बुटोलतिर केही धमाका गरेको छ कि? ल हेर्नुहोस्, त्यही एउटा लाइन हो भएको है। नेपालगञ्जमा केही छ भने हेरौँ है त, नेपालगञ्जमा,
नेपालगञ्ज
नेपालगञ्जमा ल हेर्नुहोस्,
सेती आँखा पल्टाएको त होइन?
ल हेर्नुहोस्, होइन सेतै आँखा पल्टा होइन, तर पनि के कस्तो के साह्रै दुःख लाग्छ कि यार राज हमालको फिल्म यस्तो हुँदाखेरि होइन।
अँ यार,
है एक जमानामा हलमा कुटाकुट हुन्थ्यो यार राज हमालको फिल्म हेर्न होइन, हो त नि, कस्तो हुन्थ्यो।
टिकट नपाएर हेर्नु ब्ल्याकमा कस्तो हुन्थ्यो।
ल हेर्नुहोस्, बिर्तामोडतिर केही छ कि हेरौँ है त, बिर्तामोड, ल हेर्नुहोस्, बिर्तामोडमा नि दुईवटा सो छ होइन, अब अलिअलि यसो बुकिङ देखियो हल्का फुल्का। दमौलीमा के छ हेरौँ त, दमौली, ल हेर्नुहोस्, दमौलीतिर नि केही छैन है। इटहरी छैन। वीरगञ्ज,
अँ
वीरगञ्जमा केही छ कि? ल हेर्नुहोस्, वीरगञ्जमा जम्मा एउटा छ, खै त बुकिङ, खै त।
खै त
पोखरामा पनि त्यही होला पारा।
वेयर
ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था तपाईँहरूले देखिहाल्नु भएन। यही बुकिङले होइन भोलिको दिनमा नि यस्तै रह्यो भने त महानायकको फिल्मले 10-15 लाख कमाउनु पनि गाह्रो हुने अवस्था देखिएको छ।
कति करोड कमाउँछ सर? कहाँ 10 करोड 10-15 लाख हुन्छ।
अब on the spot ticket selling बबाल भयो भने दर्शकहरूले साथ र सपोर्ट दिनुपर्छ कि यो फिल्मलाई, बुझ्नुभयो नि? सबैजनाले साथ र सपोर्ट दिनु पऱ्यो, शत्रु हाँस्ने भयो यहाँ त होइन। यहाँ महानायक सबैले आफूले आफूलाई महानायक ठानिरहेका छन्। महानायकको फिल्म नै यहाँ यस्तो भयो भने त अब झन् महानायक त अब एक एक जन्मिन्छन् यहाँ त फेरि, हो कि त? 101 महानायक जन्मिन्छन्, सबैले आफूले आफूलाई महानायक ठान्छन्। त्यही भएर असली महानायक को हो त, साँच्चै नै असली महानायकको पावर कति छ भनेर भोलिको दिनमा हामीले देखाउनै पर्छ। विशेष गरी यो देखाउने कसले हो भन्दा दर्शकहरूले हो।
अनि सर भोलि के रिलिज हुन गइरहेको हलिउड फिल्म चाहिँ मिसन इम्पोसिबलको अवस्था कस्तो छ? के महानायकको फिल्मलाई चाहिँ होइन, राजेश हमालको फिल्मलाई चाहिँ नरसिंह अवतारलाई चाहिँ साँच्चै नै चुनौती दिएको छ भयङ्कर कि छैन?
यस्तो छ कि मिसन इम्पोसिबलले बवाल नै गरेको छ सर। विशेष गरी महानायकलाई चाहिँ धेरै चुनौती दिएको छ, बुझ्नुभयो नि।
बब्बाल है
महानायक यसपालि दुई ढुङ्गाको तरुल हुने अवस्था देखियो कि एकतर्फ उनको स्विटरको धमाका छ, अर्कोतर्फ मिसन इम्पोसिबलको।
है
अब दुईटाले चेप्दै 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 जाएर पुरै चेपुवामा पर्ने अवस्था देखियो कि, बुझ्नुभयो नि, चेपिने अवस्थामा देखियो।
ए चेपिने अवस्था भयो। के चेपिने भयो?
के चेपिने भन्ने, जस फिल्मै चेपिने भयो कि सर, बुझ्नुभयो नि, फिल्मै चेपिने भयो कि।
फिल्म चेपिने। सही सही
त्यस्तो अवस्था आउला जस्तो छ होइन। अब यो चेपुवा कहाँसम्म जान्छ, कसरी चेपिन्छन् त्यो त हेर्न बाँकी नै छ होइन। तर पनि महानायकको फिल्म चाहिँ बेसरी चेपुवामा पर्ने अवस्था देखियो। मिसन इम्पोसिबलले यति बेला बवाल गर्ने देखियो। हुन त नेपालमा अङ्ग्रेजी फिल्म चल्दैनन्, विशेष गरी हिन्दी फिल्म हेर्छन् भन्ने एउटा कहावत छ होइन, तर त्यो कहावत फेल भएको छ, बुझ्नुभयो नि। यहाँ इङ्ग्लिस फिल्म पनि चल्दो रहेछ यार बवाल, बुझ्नुभयो नि, बबालै चल्दो रहेछ क्या बुकिङ, या बबालै चल्दो रहेछ यार इङ्ग्लिस फिल्म पनि होइन।
है। नेपालमा त अङ्ग्रेजी त भैँसीले नै हान्छन् अरे।
तपाईँलाई एडभान्स बुकिङको भिडियो देखाउँछु, त्यसपछि तपाईँहरू पनि दुधको दुध पानीका पानी हुनुहुनेछ।
लो लो देखाउनुहोस् सर, ल एकचोटि देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ है,
Okay sir. Mission Impossible Pokhara काठमाडौँदेखि हेरौँ है।
Mission Impossible. ल हेर्नुहोस्, भक्तपुरमा हेर्नुहोस् त बुकिङ, सो पनि हेर्नुहोस् त, नरसिंह अवतारको भन्दा बढी छ, बुकिङ पनि बवाल छ। भनेपछि हेर्नुहोस् त यो फिल्मको क्रेज नेपालमा कस्तो छ तपाईँहरूले यहीँ हेरेर थाहा पाउनुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् बुकिङ हेर्नुहोस् त, 7:45 को त्यस्तै छ, 11:45 को त्यस्तै छ, 2:45 को त्यस्तै छ, आमामामामा सिटी स्क्वायरमा त्यस्तै छ। यता यता चाहिँ खाली देखियो, यता सेतै आँखा पल्टा रहेछ, पल्टाउनु त होइन।
हो है, यतै छ सर।
सिभिल मलतिर हेरौँ है त, ल हेर्नुहोस् सिभिल मलमा पनि हल्का फुल्का रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् दरबार सिनेम्याक्स, ल हेर्नु त दरबार सिनेम्याक्समा पनि 4वटा सो रहेछ यत्रो सानो हलमा पनि।
राइट
बुकिङ हेर्नु नि त्यहाँ,
राइट।
हेर्नु त, ल हेर्नुहोस् लभिङ मलमा त बवाल नै हुन्छ, त्यो भन्नै पर्दैन। ल हेर्नुहोस् त यस्तो जबरजस्त, अनि इङ्ग्लिस फिल्म चलेपछि अनि के गर्ने भनेपछि त प्रतिस्पर्धी त भयङ्कर टक्करका भए, त्यही भएर पनि महानायकलाई अलिकति गाह्रो हुन्छ कि भन्ने अवस्था देखिएको छ यहाँबाट होइन।
यहाँ सो पनि धेरै छ है।
ल हेर्नुहोस्, ल हेर्नुहोस् विराटनगरतिर हेरौँ है त, भ्यालीमा त बवाल नै गरेको रहेछ, भ्यालीभन्दा बाहिर कस्तो छ हेरौँ है त। मिसन इम्पोसिबल दुईवटा रहेछ हेर्नु त, यता चाहिँ खासै छैन है, दुईवटा मात्रै देखियो। ल हेर्नुहोस्। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ? ल हेर्नुहोस्, बुटोलमा चाहिँ हल्का फुल्का रहेछ है, प्रायः सिटीतिर चाहिँ बवाल गरेको छ होइन, मेन मेन सिटीमा होइन। ल हेर्नुहोस्, नेपालगञ्जमा चाहिँ छैन होला। ल हेर्नुहोस्,
तिनवटा सो रहेछ नि, राय समाललाई भन्दा धेरै सो दिएको छ।
हो त नि, मैले त यो इङ्ग्लिस फिल्म त बाँदरको हातमा नरिवल होला भनेको त यही फिल्मको झन् चर्चा बढी छ यार, होइन र? भनेपछि त राम्रो फिल्म भयो भने त नेपालमा बवाल चल्दो रहेछ नि त, अङ्ग्रेजी पनि चल्दो रहेछ, नेता पो गएको छन् त होइन र?
अङ्ग्रेजी पनि चल्छ,
जनता त जे भने छन् नि त शिक्षित
तपाईँले त भेडो छन् भन्दै
होइन। भिडो त कस्तो भन्दा महानायकको फिल्म नहेर्दा अलि दुःख लाउने के।
अहिले के अरे नेता छान्न बेलामा चाहिँ राम्रो छान्ने त्यस्तो भयो
अँ ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था बिर्तामोडमा त्यस्तै छ। दमौलीमा हेरौँ है त, दमौलीमा जम्मा एउटा रहेछ है। दमौलीमा त बुकिङ हुन्न प्रायः इङ्ग्लिस फिल्म त, कसले हेर्छ र त्यहाँ?
हो।
वीरगन्ज, अब वीरगन्ज पनि प्रायः हिन्दी फिल्म हो, जात होला त्यहाँ, जाट साट रेड सेड होला, अरू चल्दैन।
होइन, नयाँ फिल्म आयो अहिले,
ए चल्या रहेछ हौ, बुकिङ राम्रै रहेछ। पोखरा पा माग्न पाउँदैन, बुकिङ नै छैन नेपालमा त्यसको, यसले खाइदिन्छ।
भुलचुक माफ भन्ने फिल्म आयो अहिले।
बलिउड फिल्मले त पानीको पा माग्न पाउँदैन कि, ढुक्क हुनुहोस् तपाईँ, साउथ इन्डियन आउनुपर्छ यहाँ, बुझ्नुभयो नि, बलिउड फिल्म काम छैन।
हो हो।
ल हेर्नुहोस् यस्तो छ अवस्था होइन। यसले चाहिँ भोलि नेपाल खान्छ। अब हेरौँ पर्सिको दिनमा नेपाल खान्छ कि खाँदैन भनेर। अब यहाँ के छ भन्दा धेरैजनाले सोचेका छन् कि अब महानायकले टक्कर दिन सक्छन् कि सक्दैन त इङ्ग्लिस फिल्मलाई होइन। के छ त भोलिको दिनमा कतिको धमाका मचाउलान् त? महानायक हुन् कि, महानायक हुन् जसरी होइन हिरोको चान्स चाहिँ लास्टमा आउँछ कि, हिरो चाहिँ लास्टमा भिलेनलाई पिट्छ अरे कि, त्यस्तै गरी महानायकले पनि भोलिको दिनमा देखाउनेछन् पावर कस्तो हुन्छ भनेर।
भन्छ के अरे भनेपछि बाघ चाहिँ शिकार गर्नुभन्दा अगाडि दुई कदम चाहिँ पछाडि जान्छ अरे, त्यही हो।
ए बाबा अझै महानायक त गुफाभित्रै छन् नि त, बाहिर कहाँ निस्केका छन् त नि, बल्ल बुकिङ सुरु भएको छ होइन। महानायकको असली धमाका हेर्न त भोलिको दिन प्रतीक्षा गर्नुपर्छ, भोलि धमाका हुनेछ कि अझै विशेष पर्सि शनिबारको दिनमा, बुझ्नुभयो नि।
अझै विशेष पछि होला अझै।
आगो आँधी तुफान धमाका पटाका सबै हुन्छ, प्रतीक्षा गरेर बस्नु होला है।
सही हो, सही हो। आगो उल्का धमाका होस्, तहल्का होस्, महानायक राय समालको फिल्म चाहिँ ब्लकबस्टर होइन, अल टाइम ब्लकबस्टर बन्न सफल हुनुपर्छ। यसको लागि सम्पूर्ण दर्शकले साथ दिनुपर्छ। यो चाहिँ हाम्रो सन्देश रहेको छ। अनि अन्तिममा के भन्न चाहन्छ?
र अन्तिममा म यो भन्न चाहन्छु, भोलिको दिनमा विशेष गरी तपाईँहरू कुन फिल्म हेर्नुहुन्छ, अङ्ग्रेजी फिल्म हेर्नुहुन्छ अथवा महानायकको फिल्म हेर्नुहुन्छ, कुन चाहिँ फिल्मलाई हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ अथवा अरू फिल्म हेर्नुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.